कालापानीमा भारतीय सेनाले आफैले थापेको एम्बुसमा परेर 3 जना सेनाका जवान गम्भीर घाइते भएका छन्। विदेशी सेनाको आक्रमण हुने डरले क्याम्प वरिपरि नै भारतीय सेनाले विभिन्न खालका एम्बुसहरू फिट गरेको थियो। तर भर्खरै आएका थप नयाँ सेनालाई त्यो बारेमा जानकारी नहुँदा ती जवानहरू आफ्नै सहकर्मीले थापेको एम्बुसमा परेर गम्भीर घाइते भएका हुन्। घाइतेहरूको पिथौरागढमा उपचार भइरहेको बताइएको छ। उसो त कालापानी क्षेत्र नेपालको आफ्नै भूमि हो, तर सन् 1960मा चीनसँगको युद्धमा नराम्ररी हार खाएपछि रणनीतिक हिसाबले कालापानीमा बसेको र राजा महेन्द्रले मित्रताको हिसाबले अस्थायी रूपमा बस्न अनुमति दिएका थिए। पछि बिस्तारै भारतले त्यो भूभाग कब्जा गर्दै आफ्नो नक्सामा समेत पारिसकेको छ। यस्तै नेपाल सरकारले पनि गत वर्ष मात्रै कालापानी, लिपुलेक र लिम्पियाधुरा आफ्नो राजनीतिक नक्सामा समेटिसकेको छ। तर 2078 को जनगणनामा ती क्षेत्रलाई समेट्न नसकिने नापी विभाग र नेपाल सरकारले जनाएको छ। यसैबीच पछिल्लो समय भारतको दुर्गति भइरहेको छ। भारतका दर्जन बढी राज्यले फ्रिडमताका लागि कडा सङ्घर्ष गरिरहेका छन्। काश्मीर, पन्जाब, मेघालय, नागाल्यान्ड, मणिपुर, त्रिपुरा, जुनागढ, हैदराबाद, अरुणाञ्चल लगायतका राज्यका जनताले पनि आफूहरू भारतीय नभएको बताउने गरेका छन्। यस्तै भारतले पश्चिमा मुलुकहरूसँग मिलेर चीन विरोधी कार्य गर्न नछाडे चीनले पनि सिक्किम अलग बनाइदिने चेतावनी दिएको छ। चीनले आफूसँग मित्रता र सहकार्य गर्न सल्लाह दिँदै पश्चिमी मुलुकसँग निकटता बढाएकोमा भारतलाई कडा चेतावनी दिएको छ। बीबीसीका अनुसार भारतका लागि चिनिया राजदूत सन बिन्डङले चीन भारत सम्बन्धबारे आयोजित चौथो उच्च स्तरीय ट्र्याक 2 संवादको उद्घाटन समारोहमा दुई देशबीच जारी सीमा विवाद आपसी संवादबाट हल गर्नुपर्ने बताएका छन्। उनले सीमा विवादलाई अन्य द्विपक्षीय सम्बन्ध जस्तै आर्थिक सम्बन्धबाट अलग राख्नुपर्ने सुझाव दिँदै भारतले पश्चिमी मुलुकसँग निकटता बढाएकोमा चेतावनी पनि दिएका छन्।